मेरो पेटमा 3 महिनाको बच्चा कसरी भयो यो कुरा मलाई पनि अचम्म लागेको छ। पेटमा बच्चा छैन भन्यो भने रिपोर्ट आइसक्यो।
दर्शकवृन्दहरू नमस्कार, आज म फेरि पनि उपस्थित भइसकेको छु हैन। आज चाहिँ मैले बुहारी भाग 194 लाई चाहिँ म रियाक्सन गर्न जाँदैछु। रियाक्सन भिडियो बनाउने प्रयास गरिरहेको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू। यो सिरियल चाहिँ हरेक हप्ता आउने गर्दछ OSR YouTube च्यानलमा दर्शकवृन्दहरू हैन। आइसकेको छ, हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ हैन। यो सिरियललाई चाहिँ म अब रियाक्सन गर्ने प्रयास गरिरहेको छु, रियाक्सन गर्न जाँदैछु। अनि अब यो सिरियल चाहिँ हजुरहरूलाई कसलाई मनपर्छ हैन, मनपर्ने जतिले भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। हुन्छ दर्शकवृन्दहरू, अब यो सिरियललाई चाहिँ सुरु गरौँ है त, एकदमै रमाइलो छ। बुहारी निर्माण निर्माता कथा निर्देशन रामचन्द्र बोहरा, भाग 194। वाउ,
अब तिमीले सत्य कुरा बोल्नै पर्छ। यसरी मलाई थाहा छैन भनेर चुपो लागेर बसेर सुख पाउँदिनौ। यहाँ घरको इज्जतको कुरा छ।
इज्जतको कुरा छ। अब चाहिँ के हुन्छ त यहाँनिर हैन?
खासमा कुरा के हो मुना, नढाँटी भन त। अरूलाई भन्न नसके पनि मलाई आफ्नै दिदी सम्झेर भन। हामी दुईजना मिलेर उपाय निकालौँला।
मलाई केही थाहा छैन दिदी, कसरी मैले यही हो भनेर भन्नु?
केही थाहा छैन।
मेरो पेटमा 3 महिनाको बच्चा कसरी भयो यो कुरा मलाई पनि अचम्म लागेको छ। पेटमा बच्चा छैन भन्यो भने रिपोर्ट आइसक्यो, छ भनौँ भने त्यस्तो कुनै सम्बन्ध नै भएको छैन।
कतै तिमीलाई कसैले फसाएर अप्ठ्यारोमा पारेको भए पनि नढाँटी भन।
हो,
अब कुरा तिम्रो पेटमा भएको बच्चाको मात्र नभएर समाजमा इज्जतको हुन्छ। यो कुरा समाजमा बाहिरियो भने घरको इज्जत माटोमा मिल्छ। राम घरको इज्जत माटोमा मिल्छ भनेर निकै डराउनु भएको छ। सोच त, भोलि समाजले यो कुरा थाहा पायो भने हाम्रो परिवारको इज्जत के होला?
के होला?
त्यही त दिदी, मलाई पनि समाजको डर लागेको छ। यदि यो कुरा समाजमा फैलियो भने म त मरे पनि हुन्छ। यो घरको इज्जत र बुढोको इज्जत माटोमा मिल्छ। म कसरी गर्भवती भएँ मलाई पनि थाहा छैन। अब के गर्ने होला दिदी?
के चाहिँ गर्न सकिएला त? रामसँग त्यस्तो कुनै सम्बन्ध भएको नै छैन भन्छौ, अरूसँग पनि त्यस्तो केही भएको छैन भन्छौ, कसैले फसाएको पनि होइन भन्छौ।
हो
आखिर पेटमा बच्चा चाहिँ कसरी रहन गयो त?
दर्शकवृन्दहरू हैन, हजुरहरूले चाहिँ अब यो सिरियल चाहिँ अन्तिमसम्म हेर्नुहोला हैन, स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो सिरियल चाहिँ एकदमै धेरै रमाइलो छ दर्शकवृन्दहरू हैन। अब यो सिरियल चाहिँ रमाइलो रहेको छ हैन। अब यहाँनिर चाहिँ दिदीबहिनीको कुराहरू भइरहेको छन्। अब यहाँनिर चाहिँ के हुन्छ त हैन, अब राम सरले के भन्नुहुन्छ यो विषयमा, अनि उतातिर अनि गाउँघरतिर चाहिँ अनि अब के के कुराहरू हुन जान्छन् हैन। अब यो सिरियल चाहिँ अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्दहरू हैन, यो एकदमै रमाइलो छ।
कतै रिपोर्ट गलत त परेन मुना?
गलत पनि हुन सक्छ,
अरू कसैको रिपोर्ट झुकिएर यता त आएन नि?
खै दिदी, त्यही पो हो कि क्या हो? नत्र पेटमा बच्चा हुने सम्भावनै छैन।
छैन, त्यो पनि सही कुरो।
पक्का पनि अरूको रिपोर्ट झुकिएर यता आएको हुनुपर्छ। फेरि एकपल्ट गएर जचाउनु पर्छ कि क्या हो?
तिमीले ठिक भन्यौ। अब एकपटक स्वास्थ्य चौकी गएर जचाएर आऊँ, त्यसपछि सबै कुरा थाहा हुन्छ। आजै जचाउन जाऊ, बेलुकासम्म सबै कुरा प्रष्ट हुन्छ।
दर्शकवृन्दहरू अब यहाँनिर चाहिँ अब दिदीबहिनीहरू चाहिँ हैन, अब कमला म्याम र मुना म्याम चाहिँ अब फेरि एकपल्ट चाहिँ स्वास्थ्य चौकी जाउँ हैन, न त न गलत पो रिपोर्ट परेको हो कि भनेर सल्लाहहरू गर्दै हुनुहुन्छ, सल्लाह गर्दै हुनुहुन्छ हैन। अब के त अब मुना म्याम र कमला म्याम अब फेरि स्वास्थ्य चौकी जानुहुन्छ त हैन। अब हेर्दै जानुहोस् है त, यो सिरियल एकदमै धेरै रमाइलो छ।
यसो गर, तिमी र सुशीला नानी कसैलाई थाहा नदिई एकपटक स्वास्थ्य चौकी जचाउन जानु। अहिले नै गइहाल। सुशीला नानी, सुशीला नानी, एकपटक बाहिर आउनुहोस् त।
सुशीला घरमा छैन।
हो
किन चाहियो तिमीलाई सुशीला?
दर्शकवृन्दहरू, अब के अरे यता राम सरलाई चाहिँ एकदमै धेरै रिस उठेको जस्तो छ कि होइन। अब उतातिर कमला म्यामले सुशीला नानी बाहिर आउनुहोस् त भन्दाखेरि किन चाहियो सुशीला भनेर चाहिँ एकदमसँगले होइन बाहिर निक्लिनु भएको छ। सायद अब यहाँनिर केही हुन्छ कि जस्तो छ, हेर्दै गर्नुहोस् है दर्शकवृन्दहरू, एकदमै रमाइलो छ।
सुशीला नानी कहाँ जानुभयो र राम?
सुशीलालाई मैले बिहानै सदरमुकाममा लगेर गाडी चढाइदिइसकेँ। सुशीला तराई फर्की।
हो
दसैँ मुखमा आएको बेलामा किन पठाउनु भएको? दसैँपछि पठाउनु भएको भए पनि त हुन्थ्यो नि।
तिम्रो कारणले गर्दा सुशीलालाई तराई पठाउनु पर्यो। तिम्रो पेटमा भएको बच्चाको बारेमा मैले कसैलाई पनि नभन्नु भनेको हो कि नि?
आमामामामा,
तिम्रो पनि पेटमा अलिकति पनि कुरा अडिँदैन है। हिजो बेलुका आएर सुशीलाले सबै कुरा मलाई भन्दै थिए।
अब चाहिँ के हुन्छ है त दर्शकवृन्दहरू, यहाँनिर
त्यसले कुनै कुरा पनि लुकाउन सक्दिनँ। त्यसलाई 2-4 दिन यहाँ राखेको भए तिम्रो पेटमा अरूकै बच्चा छ भनेर गाउँभरि हल्ला फैलिन्थ्यो। समाजमा इज्जत बचाउनको लागि मैले दसैँको मुखमा बहिनीलाई तराई पठाउन पर्यो। यो कुरो समाजमा फैलियो भने के हुन्छ याद छ तिमीलाई?
के हुन्छ
तिमीबाट ठुलो गल्ती भएको छ।
मबाट कुनै गल्ती भएको छैन बुढो, मलाई विश्वास गर्नुहोस्। तपाईँ साथमा हुँदाहुँदै मैले कसरी गलत काम गर्न सक्छु?
दर्शकवृन्दहरू? अब यहाँनिर चाहिँ होइन अब राम सर र यता मुना म्यामको बारेमा चाहिँ कुरोहरू भइरहेको छ होइन। अब हेर्न सक्नुहुन्छ यहाँनिर होइन, एकदमै रमाइलो छ।
यो सबै गलत हो।
हो राम, पक्का पनि यहाँ केही न केही गडबडी भएको हुनुपर्छ। तपाईँले सोचेको जस्तो त्यस्तो मुनाले केही गल्ती गरेकी छैनन्। मलाई मुनाप्रति पूर्ण रूपमा विश्वास छ। बरु मुनालाई एकपटक फेरि स्वास्थ्य चौकी लैजाउँ। कतै रिपोर्ट गलत परेको पो हो कि?
लानुपर्छ होइन।
कसरी रिपोर्ट गलत पर्छ? मुना खुद आफै गएर जचाएर आएकी छ। आफ्नै आँखा अगाडि जचाएको कुरा गलत हुन सक्दैन।
यो पनि सही कुरो एउटा होइन, यो पनि हुनसक्छ
यो कुरामा मुना दोषी छ। मुनाबाट कुनै न कुनै गल्ती भएकै छ। अब यहाँ मलाई थाहा छैन भनेर सुख पाइँदैन।
दर्शकवृन्दहरू। अब यहाँनिर कमला के अरे यता राम सरले चाहिँ होइन मुना चाहिँ अब दोषी छ होइन, पूर्ण रूपमा दोषी छ भनेर चाहिँ भनिरहनु भएको छ होइन। अब यहाँ के त अब रिपोर्ट चाहिँ के त अब गलत अर्काको चाहिँ उसको पर्यो हो कि होइन, के हो त फेरि अब जानुहुन्छ होला रिपोर्टहरू फेरि चेक गर्नको लागि। अब हेर्न सक्नुहुन्छ यहाँनिर यो सिरियल चाहिँ एकदमै रमाइलो छ है त दर्शकवृन्दहरू।
हेर मुना, कुरा के हो प्रश्न पार, नत्र राम्रो हुन्न है। घरको इज्जतको कुरा छ। तिमीलाई मेरो साथमा बस्दाखेरि के को कमी थियो र तिमीले यस्तो गल्ती गर्यौ? मलाई अरू कुरा केही पनि थाहा छैन। यो कुरो कुनै पनि हालतमा समाजमा जानु भएन।
भएन, समाजमा गयो भने त बर्बाद भइहाल्यो नि त फेरि।
यदि समाजमा गयो भने तिम्रो लागि म भन्दा नराम्रो मान्छे कोही पनि हुन सक्दैन।
हो दर्शकवृन्दहरू, यहाँनिर त राम सरले त एकदम कडा पो दिनुभयो त मुना म्यामलाई होइन। यो कुरा चाहिँ अब गाउँ समाजमा फैलिनु भएन होइन, केही गरी फैलिहाल्यो भने भनेर चाहिँ अब राम सरले चाहिँ मुना म्यामलाई भन्नुभएको छ होइन। म जति नराम्रो कोही पनि हुने छैन फैलियो भने भनेर भन्नुभएको छ। अब यहाँनिर चाहिँ के हुन्छ त, गाउँमा फैलिन्छ फैलिन्न होइन, या त यहाँनिर यो राम सर अनि मुना म्याम अनि कमला म्याम बिचमै रहन्छ कि होइन, यो कुराहरू हेर्दै गर्नुहोस् है त। अब के के हुन्छ त यहाँनिर दर्शकवृन्दहरू।
मैले समाजको अगाडि तिम्रो पेटमा भएको बच्चा मेरो हो भनेर स्वीकारे पनि यथार्थमा कुनै पनि हालतमा स्वीकार्दिनँ।
2 दिनभित्रमा तिम्रो पेटमा भएको बच्चा कसको हो मलाई प्रष्ट जवाफ चाहिन्छ। मेरो घरको इज्जत माटोमा मिलाउनेलाई मेरो घरमा बस्ने कुनै पनि अधिकार छैन।
हो के अब मुना म्यामले गल्ती गरे कि हुन् त?
यदि तिम्रो पेटमा भएको बच्चा अरू कसैको रहेछ भने 2 दिनपछि तिम्रो लागि यो घरको ढोका सधैँको लागि बन्द हुनेछ। विचार गर।
दर्शकवृन्दहरू अब यहाँनिर चाहिँ होइन अब राम सरले चाहिँ एकदमै कडा जवाफ दिएर चाहिँ जानुभयो, यता आउनुभएको छ लमक लमक होइन। के हो त अब यहाँनिर अब मुना म्यामको पेटमा भएको बच्चा के त अब अरू कसैको हुनसक्छ कि या त रामकै हुनसक्छ यहाँनिर के हो त होइन? दर्शकवृन्दहरू अब हेर्न सक्नुहुन्छ अब रामले त मेरो हुँदै होइन भनिरहेको छ होइन, अब मुना म्यामले पनि होइन नै भनिरहनु भएको छ। अब मेरो पेटमा कसरी बच्चा आयो अब होइन, यो मलाई नै थाहा छैन भनेर चाहिँ अब भनिरहनु भएको छ यहाँनिर। अब हेर्न सक्नुहुन्छ होइन, अब के चाहिँ हुन्छ त यहाँनिर अब 2 दिन पछि चाहिँ अब के हुन्छ होइन, अब कस्तो हुन्छ यहाँनिर होइन, अब कसको हुने हो होइन। न त अहिले फेरि वहाँनिर स्वास्थ्य चौकी जाँदै हुनुहुन्छ होइन, अब न त अब रिपोर्ट अलग गलत परेको हुनसक्छ कि होइन। हेर्दै जानुहोस् अब यहाँनिर चाहिँ अब के चाहिँ हुन्छ त होइन। अब दर्शकवृन्दहरू एकदमै रमाइलो छ है त यो सिरियल। मुना म्याम त भित्र बस्नुभयो होइन रुँदै रुँदै, अब बाहिर चाहिँ कमला म्याम मात्रै हुनुहुन्छ। दर्शकवृन्दहरू अब यहाँनिर चाहिँ राम सरले चाहिँ त्यसो भनेर जानु भइसकेपछि चाहिँ उता मुना म्याम चाहिँ रुँदै रुँदै भित्र पस्नुभयो, यता कमला म्यामलाई चाहिँ एकदमै गाह्रो एकदमै आपत मन पोले जस्तो छ के अब मुनालाई किन यसो भन्यो होला होइन, मुना मान्छे त त्यस्तो होइन ठिक छ यताउता त्यस्तै सोचिरहनु सम्झिरहनु भएको होला मनमा नै। अनि अब हेर्न सक्नुहुन्छ यहाँनिर अब के चाहिँ हुन्छ त दर्शकवृन्दहरू। वाह कति राम्रो गाउँ घर होइन। अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि यतातिर ओह दर्शकवृन्दहरू अब यता रमेश सरको चिया पसलको घरमा चाहिँ अब यहाँनिर श्रुति दिदी र सृजना दिदी चाहिँ चिया खाँदै हुनुहुन्छ होइन। चिया दोकानमा चाहिँ अब श्रुति र सृजना दिदी त एकदम खुसी हुनुभएको जस्तो देखिन्छ यसो हेर्दाखेरि होइन, अनुहार पनि एकदमै हँसिलो छ। अनि यतातिर अब रमेश सर चाहिँ अब सायद रमेश सरले पनि चिया खाँदै हुनुहुन्छ होला यहाँनिर, अब हेर्न सक्नुहुन्छ है। अब यहाँनिर के चाहिँ हुन्छ त, केही कुरा हुन्छ कि अथवा यहाँ चिया मात्रै खान आउनुभएको हो कि दुईजना दिदीबहिनी अथवा केही कुराहरू सल्लाह गर्न आउनुभएको कि, अब हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, हेर्दै गर्नुहोस् है त। रमेश सर पनि चिया खाँदै हुनुहुँदो रहेछ, उता दुईवटा दिदीबहिनी।
ल है रमेश, गाउँमा एउटा ठुलो खुसीको कुरा छ।
त्यस्तो ठुलो के खुसी हो र?
हाम्री मुना गर्भवती भइछे।
ओहो कसले सुनाएछ?
अब रामको पनि सन्तान हुने भयो। मुनाको पेटमा 4 महिनाको बच्चा रहेछ।
के भन्छन् यिनीहरू? मुनाको पेटमा कसरी 4 महिनाको बच्चा हुन्छ? नचाहिने कुरा नगर है।
अब दर्शकवृन्दहरू अब यहाँनिर चाहिँ फेरि होइन अब श्रुति दिदी र सृजना दिदीलाई चाहिँ कसले सुनायो त होइन मुनाको पेटमा 4 महिनाको गर्भ छ भनेर। अब यहाँनिर अब यसो अब भन्ने बित्तिकै उनीहरू दुईजना दिदीहरूले भन्ने बित्तिकै अब रमेश सर चाहिँ चकितमा पर्नुभयो कि कसरी भयो, किन हुनसक्छ, तिमीहरू नभएको कुराहरू नगर यताउता भन्दै हुनुहुन्छ यहाँनिर होइन। सायद कसले भन्यो त ती दुईवटा दिदीहरूलाई अब भनेपछि त अब गाउँ वरिपरि समाजमा छरछिमेकी सबैतिर चाहिँ अब यो कुरो फैलेला जस्तो छ होइन। एकले अर्कालाई, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दै गर्दै होइन अब ती दुईवटा दिदीहरूलाई चाहिँ होइन कसले चाहिँ सुनायो होला त दर्शकवृन्दहरू? अब सुशीला बहिनीले सुनाउनु भएको थियो कि कसले हो होइन, अब पछि चाहिँ पत्ता लाग्छ होला यहाँनिर, अथवा यहाँनिर मुना म्याम आफैले भन्नुभएको हो कि के हो होइन। अब यहाँ हेर्दै गर्नुहोस् है त, अन्तिम समय हेर्नुलाई एकदमै रमाइलो छ।
राम सहरबाट आएको 1 महिना भएको छैन, मुनाको पेटमा कसरी 4 महिनाको बच्चा भयो? अब त्योभन्दा अगाडिको भएको भए यति बेला 6 महिनाको हुनुपर्ने हो।
त्यही त, हामीले पनि त्यही कुरा गरेका। मुनाको पेटमा 4 महिनाको बच्चा कसरी भयो? रामे गाउँमा आउँदा त्यसको पेटमा 3 महिनाको बच्चा रहेछ। यहाँ कुरो अलि गम्भीर नै छ जस्तो लाग्यो है।
यो कुरा हुनै सक्दैन। मुना त्यस्तै खालकी मान्छे होइन। आफ्नो घर परिवारको इज्जत जोगाउनको लागि ज्यान दिन तयार हुने मान्छे हो। मुनाबाट त्यस्तो गल्ती हुने सम्भावना नै छैन। कि त मुनाको पेटमा बच्चा नै छैन, कि त तिमीहरू दुईटीले मुनालाई फसाउन खेल खेलेको हुनुपर्छ।
हामीले चाहिँ किन खेल खेल्नु?
हो
अब हामी सुध्रिसक्यौँ।
कुरो चाहिँ सही है
हामी माथि शङ्का गर्ने
दर्शक वृन्दहरू। अब यहाँनिर रमेश सरले चाहिँ कुरा चाहिँ सही गर्नुभयो त होइन, कि त अब मुनालाई फसाउनको लागि चाहिँ तिम्रो दिदीले चाहिँ खेल खेल्नुभयो भनेर भन्नुभएको छ होइन। सायद खेल पनि खेल्नु भएको हुनसक्छ होइन, तर यी दुईजना दिदीबहिनीहरू त सुध्रिसकेको जस्तो लाग्छ होइन योभन्दा अघिल्लो भागहरूमा पनि। अब के त साँच्चीकै खेल खेल्नै भयो हो कि अथवा के हो त दर्शक वृन्दहरू, अन्तिमसम्म हेर्नु होला, यो सिरियल चाहिँ एकदमै रमाइलो छ।
पाप लाग्छ पाप। तर मुनाको पेटमा 4 महिनाको बच्चा भएको कुरा चाहिँ साँचो हो। अब पत्याउने नपत्याउने तेरो विचार।
म चाहिँ यस्ता कुरा पत्याउँदिनँ। हेर, मुनाले रामलाई धोका दिनै सक्दिनँ। मुना जस्तै संस्कारी बुहारीबाट यस्तो गल्ती कमी कमजोरी हुने सम्भावना नै छैन। यस्ता हावा कुरा गरेर आफ्नै घरको इज्जतमाथि दाग लगाउने काम गर्दै नहिँड।
भएको यथार्थ भनेका हौँ। हुन त सत्य कुरा के पच्थ्यो र भने हामी आफै खुद गएर जचाएर ल्याएका। मुनाको पेटमा अहिले 4 महिनाको बच्चा छ। तैँले नपत्याए पनि अबको 2-4 दिनपछि गाउँभरि हल्ला फैलिन्छ, त्यसपछि त पत्याउलास् नि। रामे सहरमा भएको बेला मुना गाउँमै बसेर गडबड गरी जस्तो लाग्यो। हामीलाई चाहिँ मुनाको चालमाल ठिक लागेको छैन। ल ल, सुनाउने पर्ने कुरा सुनाइहाल्यौँ, पत्याउने नपत्याउने तेरै इच्छा। ल हिँड जाउँ।
अब के चाहिँ हुन्छ त दर्शक वृन्दहरू यहाँनिर होइन? दर्शक वृन्दहरू अब यहाँनिर एक कान दुई कान मैदानै होला जस्तो छ होइन। अब राम सरले चाहिँ अब यहाँनिर गाउँ वरिपरि छरछिमेकमा चाहिँ यो कुराहरू नफैलियोस् भनेर भन्नुभएको थियो होइन। अब यहाँनिर चाहिँ दुईवटा दिदीबहिनी दुई दिदीहरूलाई चाहिँ कसले चाहिँ सुनायो त यो कुराहरू होइन? र अब यतातिर रमेश सरलाई भनिहाल्नुभयो। अब रमेश सरले कसलाई भन्ने हो कसलाई सुनाउने हो यहाँनिर होइन? कुरो चाहिँ अब फैलेलै जस्तो छ दर्शक वृन्द। अब यहाँनिर के हुन्छ त यो सिरियलमा? के राम सरले मुना म्यामलाई निकाल्नुहुन्छ त घरबाट होइन? अनि राम सरले त भन्नुभएको थियो छरछिमेकी वरिपरि फैल्यो भने म घरमा यो सधैँको लागि तिम्रो यो घरको ढोका बन्द हुन्छ भनेर भन्नुभएको थियो होइन। अब चाहिँ के चाहिँ हुन्छ त यहाँनिर, फैलिन्छ कि फैलिँदैन यो कुराहरू अन्तिमसम्म हेर्नु होला दर्शकवृन्दहरू। वा कति रमाइलो ठाउँ रहेको छ।
दाई के लिएर आउनुभयो?
ओ
घिउ लिएर आएको।
दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ दाजुभाइहरूको चाहिँ भेटघाट भएको छ यहाँनिर। अनि उता एकजना चाहिँ लाउरे जस्तो छ, ब्रिटिस आर्मी हो कि के हो, पुरा यत्रो झोला छ होइन, ब्याग छ। अब यहाँनिर चाहिँ के हुन्छ त दर्शकवृन्दहरू हेर्दै जानुहोस् है त, सिरियल एकदमै धेरै रमाइलो छ।
मुना बुहारी दुई जिउकी छे, पातली छे, कमजोर नहोस् भनेर हरिभाइको घरबाट घिउ लिएर आएको।
हो
अनि यो बाबु चाहिँ को नि? मैले चिनिनँ त। गाउँमा त नौलो केटो जस्तो पो लाग्यो।
यो मेरो
चतुरे क्या काका, चतुरे, विदुरको एक्लो छोरो।
हो
हो दाई, सहरतिर बस्थ्यो, अहिले गाउँमा आएको रहेछ। तल बजारसम्म आएको रहेछ, त्यहाँबाट लिएर आउँदैछु।
ए चतुरे पो, निकै ठुलो भइसकेछ। अनि सहरमा के इलम गर्छौ त बाबु?
अब के गर्नु नि दाई, त्यही होटलमा।
म्यानेजर म्यानेजर। म सहरमा 5 तारे होटलको म्यानेजरमा काम गर्थेँ काका। अब यताबाट सहर गएपछि राम्ररी पढियो, राम्ररी पढेपछि काम पनि राम्रै मिल्यो।
म्यानेजर।
मैले म्यानेजरको काम गरेको 5 वर्ष भएछ। अहिले चाहिँ यसो यो बुढाको न्यासो लाएर गाउँमा भेट्न आएको।
अनि बाबुको पढाइ चाहिँ कति हो नि?
कति हुनु काका, रामदाईको भन्दा अलिकति माथि पढेको, डिग्री पास क्या।
हो, डिग्री पास।
अब यो गाउँमा ब्याचलर पढेको भनेको एकजना मात्रै मान्छे थिए, रामदाई। रामदाईलाई पनि जित्यो। जे होस् अब चाहिँ यो गाउँमा मभन्दा माथि पढेको कोही पनि छैन है।
अनि बाबु, सानामा चोरेर गाउँलेलाई निकै हैरान पारेका थियौ, त्यो बानी छुट्यो कि उस्तै छ?
के हो,
कस्तो हेपेर बोल्नुभयो काका, सानो छँदाको बानी अहिलेसम्म बस्छ त? सहर गएपछि नै चोर्ने बानी हटिसक्यो।
सानो छँदाको बानी
गाउँ छोडेदेखि आजसम्म कसैको सामानमाथि लामो हात गरेको छैन, होइन त बा?
त्यही त हो दाइ, यो सहर गएदेखि सुध्रिसक्यो।
जे होस्, हाम्रो विदुर भाइले दुःखै गरेर भए पनि डिग्री पढाएछन्,
सुध्रिसक्यो। दर्शकवृन्दहरू होइन, हजुरहरूले सिरियल चाहिँ एकदमैसँग अन्तिमसम्म हेर्नु होला, एकदमै राम्रो अनि रमाइलो छ यहाँनिर होइन। यतातिर अब दाजुभाइहरू भेटघाट यताउता विदुर काका अनि यतातिर राम सरको बुवाहरू यताउता अनि विदुर काकाको छोराहरू अब सहरबाट आउनु भएको छ गाउँतिर होइन। अब हेर्दै जानुहोस्, यो सिरियल चाहिँ एकदमै रमाइलो छ होइन। मलाई चाहिँ एकदमै धेरै मनपर्ने सिरियल हो होइन। अब मैले चाहिँ भाग 1 देखि चाहिँ यो भाग 194 सम्म चाहिँ नछुटाइकन हेरिरहेको छु होइन। 194लाई चाहिँ म रियाक्सन पनि गरिरहेको छु होइन। यो चाहिँ एकदमै रमाइलो छ, हेर्दै जानुहोस् त, हेर्दै जानुहोस् है त दर्शकवृन्दहरू। अनि हजुरहरूले यो अहिलेसम्म पनि यो हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो च्यानललाई एक लाइक र सब्सक्राइब गर्नुहोला दर्शकवृन्दहरू। हुन्छ, सुन्दै गर्नुहोस् है त, यो सिरियल एकदमै रमाइलो रहेको छ।
तारे होटेलमा म्यानेजर बनाएछन्। यो त हाम्रो लागि खुसीको कुरा हो नि। गाउँलेले यसमा गर्वै गर्नुपर्छ। अनि बाबु, कति दिनको छुट्टी लिएर आएको छौ त?
2 महिनाको दाइ, 2 महिनाको छुट्टी लिएर आएको रहेछ।
ल राम्रो, ल अहिलेलाई म लागेँ है त। दिउँसो छोरालाई लिएर हाम्रो घरतिर आउनु नि, दिउँसो बसेर चिया पिउँदै गफ गरौँला। हाम्रो रामेलाई पनि तिम्रो छोराले काम गर्ने होटेलमा काममा लगाइदिनुपर्छ क्या, घर चलाउन गाह्रो पर्न लागिसक्यो।
हुन्छ हुन्छ काका, रामदाई सहर जान मान्नुभयो भने मैले काम गर्ने ठाउँमा राम्रो जागिर लगाइदिउँला।
ल बा, अहिलेलाई म लागेँ है त।
हस् हस्,
अनि सुन त, हाम्रो घरमा आउन चाहिँ नबिर्सने है।
भइहाल्छ।
ल।
हुन्छ हुन्छ।
बाउ छोरा चाहिँ लमक लमक आउँदै हुनुहुन्छ, यतातिर जाँदै हुनुहुन्छ घरतिर होइन।
हेर गोरु यति सोझो मान्छेलाई झुट बोलेर मरेको, मलाई पो अप्ठ्यारो पर्यो।
हो, झुट पो बोलेर
होइन, तेरो यो बानी कहिले पनि नसुध्रिने भयो है।
झुट चाहिँ किन बोल्नु हो फेरि यार।
होटलमा भाँडा माझ्दा माझ्दै चोरेर 6-6 महिना जेल परेको मान्छे म होटलको म्यानेजर भएँ भनेर भन्न भ्यायो। 4 कक्षामा 5-5 चोटि फेल भएको मान्छे मैले डिग्री पास गरेँ भनेर धाक लडायो।
दर्शकवृन्दहरू यहाँनिर चाहिँ विदुर काकाको छोरो यो त एकदमसँगले त्यहाँ रामबुको बुवालाई त एकदमै झुट पो बोल्नु भएको रहेछ होइन। म त एकदम डिग्री पास गरेको मान्छे होटलको म्यानेजर भएँ भनेर त फुइँ हाँक्नु भएको थियो होइन। लास्टमा त अब देखाउनको लागि पो फुइँ हाँकेको रहेछ होइन। खास गरिमा त अब डिग्री पास गरेको त 4 कक्षामा 4 चोटि फेल रे। अब लामो हात गरेर नचोरेको मान्छे सहर गएपछि 6 महिना जेल परेर निक्लेको रे। अचम्म छ हौ दर्शकवृन्दहरू होइन, एकदमै रमाइलो छ है यो सिरियल चाहिँ, अन्तिमसम्म हेर्नु होला।
होइन, यो कुरो अहिले रामले सुन्यो भने के भन्छ? तेरो कुरो पत्याउनु चाहिँ कसले पत्याउँछ?
झन् तिम्रो इज्जत बढोस् भनेर यत्रो धाक लगाए, तिमी भने मलाई नराम्रो देख्छौ। हेर त, त्यत्रो धाक लगाएपछि ती बुढाले तिमी कोइलालाई कत्रो इज्जत दिए। यहाँ इज्जत पाउन झुटो बोल्नुपर्छ क्या बा, तिमी कुरै बुझ्दैनौ।
मैले बुझे पनि नबुझे पनि त चोर नै हो। मैले बुझेको यति हो। हिँड खुरुखुरु, त्यो त मोरो।
चोर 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 त चोर नै हो। वाउ दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ होइन डाक्टर स्वास्थ्य चौकीमा आउनु भएको रहेछ। यहाँनिर मुना म्याम र कमला म्याम अब यहाँनिर चाहिँ रिपोर्ट चेक गर्दै हुनुहुन्छ जस्तो छ सायद होइन। अब के त अब उल्टो रिपोर्ट परेको थियो कि अर्काको रिपोर्ट चाहिँ मुना म्यामकोमा परेको थियो कि के हो होइन, रिपोर्ट साटासाट भएको थियो कि होइन। यहाँनिर चाहिँ के भन्नुहुन्छ त अब हेर्न सक्नुहुन्छ है दर्शकवृन्दहरू यो सिरियल चाहिँ अब यहाँनिर के भन्नुहुन्छ त डाक्टर साहबले।
दर्शक वृन्दहरू, अब यहाँनिर कमला म्याम र मुना म्याम चाहिँ एकदम एकहोरो लागिरहनु भएको छ कि अब डाक्टर साहबले चाहिँ के भन्नुहुन्छ त होइन भनेर चाहिँ अब सायद होइन मैले अब अस्ति चाहिँ उल्टो रिपोर्ट परेछ, अर्कै रिपोर्ट साटेछ भन्नुहुन्छ कि होइन, यो साँच्चीकै हो 4 महिनाको गर्भ नै भएको हो यताउता भन्नुहुन्छ कि डाक्टरले, अब के भन्नुहुन्छ होइन, हेर्दै जानुहोस् है त सिरियल चाहिँ अन्तिमसम्म।
दुवै रिपोर्टले गर्भवती नै भएको भन्ने देखियो।
ओ
मुनाको पेटमा अहिले 4 महिना 14 दिनको गर्भ रहेको छ। यसमा कुनै दुई मतै छैन।
4 महिना 14 दिनको।
मुना अहिले कमजोर भएकी छिन्। यस्तो अवस्थामा उनको विशेष ख्याल गर्नुपर्ने हुन्छ। कमजोर भएको कारण बच्चा सोचे जस्तो विकास हुन सकेको छैन।
मलाई त लाग्छ मुनाको पेटमा बच्चा नै छैन। 4 महिनाको बच्चा हुँदा अलिअलि पेट त देखिनु पर्ने हो नि, होइन र डाक्टर साहब?
मैले भने त मुनाको शारीरिक अवस्था कमजोर भएर बच्चाको राम्रो विकास भएको छैन। त्यसमाथि मुना पातली र अलि ठुलो जिउडालकी भएको हुनाले पेट नदेखिएको हो। अबको 1-2 महिनामा प्रष्ट देखिने हुन्छ।
हो
ए, उसो भए मेरो पेटमा बच्चा छ?
6 मात्रै होइन, 4 महिनाको बच्चा छ। दुई दुईपल्टको रिपोर्ट यहीँ छ, हेर्नुहोस् न, थाहा भइहाल्छ नि। अबदेखि महिनाको एकचोटि नियमित जचाउन आउनुहोस्। यो आइरन चक्की हो, यसलाई नियमित रूपमा खाने गर्नुहोस्। यसले बच्चाको विकास गर्नुका साथै आमालाई पनि राम्रो गर्छ। यसलाई नबिराइकन नियमित रूपमा खानुहोस्। यस्तो बेलामा आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोस्। गरम कुराहरू नउचाल्नुहोस्, झोलिलो कुराहरू प्रशस्त मात्रामा खानुहोस्। ल अब जाँदा हुन्छ, अर्को महिना जचाउन आउनुहोला।
हो हो। दर्शकवृन्दहरू, हजुरहरूले यो सिरियल त यहाँसम्म हेरिहाल्नुभयो होइन, हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो सुरुदेखि यहाँसम्म हेर्दाखेरिको चाहिँ? हजुरहरूले अनि सुझाव सल्लाह प्रतिक्रिया दिँदै जानुहोला अनि कमेन्ट बक्समा नि कमेन्ट गर्नुहोला होइन। अनि मैले रियाक्सन गर्ने प्रयास गरेको थिएँ, कस्तो लागिरहेको छ होइन, कमेन्ट बक्समा कमेन्ट गर्दै जानुहोला। अनि यस्तै यस्तै अनि मैले रियाक्सन गर्नको लागि अझ मलाई हौसला अनि साथ सपोर्ट मिलेछ दर्शकवृन्दहरू। अनि यो बुहारी सिरियल 194 को चाहिँ मैले सुरुदेखि यहाँसम्म चाहिँ रियाक्सन गरेर ल्याउँदाखेरि चाहिँ के कस्तो लागिरहेको छ होइन। अनि हजुरहरूले यहाँसम्म हेरेर साथ अनि सपोर्ट गर्नुभयो त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब यहाँनिर चाहिँ अब यो सिरियलमा चाहिँ अब 194 को सुरुदेखि यहाँसम्म हेर्दाखेरि चाहिँ सरर हेर्दाखेरि चाहिँ दर्शकवृन्दहरू अब उतातिर मुना चाहिँ गर्भवती भएको अवस्था छ होइन, 4 महिनाको गर्भ रहेको भनेर भनिरहनु भएको छ त्यहाँनिर। अनि उता रिपोर्ट चेक गराउँदाखेरि त्यस्तो देखाएर स्वास्थ्य चौकीमा होइन। अनि यतातिर अब रमेश के अरे यतातिर अब राम सरले चाहिँ अब यो कुराहरू चाहिँ होइन अब कतैतिर नफैलियोस् होइन, अब हाम्रो घर बाहेक अरू कतै छरछिमेकी गाउँतिर नफैलियोस् होइन भनेर मुना म्यामलाई भन्नुभएको थियो होइन। अनि अब मुना म्यामले चाहिँ अब भन्नुभयो कि श्रुति दिदी र सृजना दिदीलाई त्यो थाहा भएन होइन। एकैचोटि श्रुति दिदी र सृजना दिदी चाहिँ उतातिर रमेश सरको त्यो भट्टी चिया पसलमा चाहिँ गएर चिया खाँदाखेरि खाँदै खाँदै अनि भन्नुभयो अब रमेश सरलाई चाहिँ, ओइ रमेश अब मुनाको पेटमा त 4 महिनाको गर्भ छ अरे होइन, अब यताउता त्यस्तै कुरोहरू गर्नुभयो, सुनाउनु भयो। अनि रमेश सरले भन्नुभयो होइन यो हुनै सक्दैन, तिमीहरूले झुट बोलेको यताउता होइन, कतै तिमीहरूले यो मुनालाई फसाउन त खोजेको होइन भनेर भन्नुभएको छ होइन, भन्नुभएको थियो। अनि अब त्यसपछि अब अनि यतातिर अब रमेश अनि उतातिर फेरि अब राम सरले चाहिँ उता मुना के अरे उसको आफ्नो बहिनी चाहिँ सुशीला बहिनीलाई चाहिँ उता काठमाडौँ पनि पठाइसकेको छ, यो कुराहरू फैलिन्छ यताउता भनेर होइन। अनि अब उतातिर फेरि त्यसपछि एउटा लाउरे भन्ने आउँछ विदुर काकाको छोरो होइन, उतातिर उसले चाहिँ फेरि रमेशको बुवालाई चाहिँ एकदम झुट बोलेर चाहिँ प्रसन्न तुल्याएको रहेछ क्या त्यहाँनिर चाहिँ। अब मैले चाहिँ अब होटेलमा म्यानेजर खाएको छु जागिर, अनि त्यसपछि लाएर म चाहिँ अब राम सरले भन्दा अलिकति माथि पढेको, राम सरले ब्याचलर पढ्नुभयो, मैले चाहिँ अब डिग्री पास गरेको भनेर भन्नुभयो। यो पनि झुटै बोल्नु भएको रहेछ यताउता होइन। पछि अब अनि राम सरलाई चाहिँ, अनि राम सरको बुवालाई चाहिँ मक्खै पार्नुभयो क्या त्यहाँनिर, यताउता बरु अब कहिले फर्किने हो भन्दाखेरि 2 महिनापछि फर्किन्छु भन्नुभयो होइन। अनि फर्किन्छु भनिसकेपछि अब उतै गएर अब रामलाई पनि अब जागिर अब तेरै होटलमा जागिर खुवाउनु पऱ्यो, अनि अब घर धान्नलाई गाह्रो परेको छ कि भनेर भन्नुभएको थियो रामको बुवाले। अनि अँ हुन्छ हुन्छ भन्नुभयो, अनि छुट्टिएर जानुभयो। अब राम सरको बुवा चाहिँ उता मुना होइन अब दुई जिउको भएपछि अब घिउ लिन गएको भनेर जानु भइहाल्यो होइन। अनि त्यसपछि यता आउनुभयो उहाँ बाउ छोरा, विदुर काकाको बाउ छोराहरू होइन। अनि आइसक्नु भएपछि चाहिँ अनि कुरा गर्दै जाँदाखेरि त है अब त्यस्तो सोझो मान्छेहरूलाई मैले त झुट बोल्न सकेको थिएन, तैँले कसरी झुट बोलिस्, कसरी उल्लु गरिस्, बनाइस् यताउता भनेर हिर्काउँदैखेरि अब कसरी डिग्री पास गरिस्, जम्मा 4 कक्षामा 4 चोटि फेल भएको मान्छे, अनि अब होटलमा चाहिँ भाँडा माझ्ने मान्छे चाहिँ कसरी अब म्यानेजर भयो होइन। अब गाउँमा चोर्ने मान्छे सहरमा चोर्दिन हातै लामो हात गरेको छैन भन्ने मान्छे अब चोरेर 6 महिना जेल बसेर निक्लेको यताउता भनेर हान्दै हान्दै गर्नुभयो कि हान्नु कुट्दै लैजानु भयो होइन। अब त्यसपछि अब यतातिर अब मुना म्याम र कमला म्यामलाई चाहिँ उतातिर लानुभएको छ। अब मुना म्याम र कमला म्याम चाहिँ उता हस्पिटल स्वास्थ्य चौकी जानुभएको छ। अनि डक्टरहरूले रिपोर्ट हेर्छ, दुईवटा रिपोर्ट, पहिले र अहिलेको रिपोर्ट होइन। अब एकछिन सोचिरहनु भयो होइन, के भनौँ के भनौँ भनेर होइन। अब राम्रोसँग हेर्नुभयो रिपोर्टहरू। अनि मुनाको पेटमा 4 महिना 14 दिनको गर्भ रहेको छ भनिसकेपछि त्यो डक्टरले अनि यतातिर मुना म्याम र कमला म्याम त यस्तरी होइन हेरे हेरे गर्नुभयो क्या, कसरी हुन सक्यो, के हो यो होइन भनेर चाहिँ अब म सोच्दै हुनुहुन्थ्यो होला मनमा। अनि त्यसपछि यतातिर अब के भन्दाखेरि अब आइरन चक्की दिनुहुन्छ त्यहाँनिर डक्टरले, अब महिना पछि महिनामा एकचोटि जचाउन आउनु भनेर। अनि अब हस् भनेर मुना म्यामले अनि उतातिर कमला म्यामले टाउको पनि हलाउनु भएको थियो दर्शकवृन्दहरू होइन। अनि मैले यो सिरियल चाहिँ अब मैले यहीँसम्म गरेको थिएँ रियाक्सन। अनि हजुरहरूलाई के कस्तो लागेको छ होइन, भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला, ताकि यस्तै यस्तै भिडियोहरू सबको नोटिफिकेसनहरू चाहिँ हजुरको मोबाइलमा डिस्प्ले अनि अगाडि गर्नेछ दर्शकवृन्दहरू। अनि यो सिरियल चाहिँ के कस्तो लागिरहेको छ होइन, सुझाव सल्लाह प्रतिक्रिया पनि दिँदै गर्नुहोला दर्शकवृन्द, ताकि अर्को नेक्स्ट भिडियोमा भेटौँला। अहिलेको लागि ओके, बाई।